Time out.
Durga Prasad महतोको service रहनेछ आर्मीका लागि। बलराम खोज्नेछन् सफललाई, सफल पनि असफल। रबिनलाई अवसर, रबिनलाई पनि ब्लक। यो त तारिफ योग्य छ, फेरि पनि ब्लक। दुर्गा खड्कालाई त म तारिफ गर्छु। अन्तत पहल, अन्तत गोल त पहलका अन्तर्राष्ट्रिय अङ्क दिलाइदिएका छन् पुलिसका लागि। लगातार रूपमा यो प्रकारको ब्लक त आर्मीले यो रणनीति त सम्मानजनक बनाएको छ।
मोबाइलको फ्ल्यास लाइट अफ गरिदिनु होला।
एक बनाएको छ भने 1-5 खेलिरहेको छ यति बेला।
मोबाइलको फ्ल्यास लाइट अफ गरिदिनु।
दुर्गा महतोको सेटअप रहनेछ शरणका लागि। नियन्त्रण त छ, अवसर रहन सक्छ रविचन्दका लागि। प्लेसमेन्ट गरिदिएका छन्, नियन्त्रण छ, आर्मीलाई अवसर छ। के गर्नेछन् शरण? पहलको नियन्त्रण छ, सन्जुलाई अवसर रहन सक्छ। यो पनि आर्मीले नियन्त्रण लिएको छ। अवसर शरणका लागि। शरण सामरीले अहिले पनि बाहिर हानिदिएका छन्, बाहिर हिर्काएका छन्। अन्तत अङ्क थपेको छ पुलिसले,
कृपया मोबाइलको फ्ल्यास लाइट बन्द गरिदिनु होला।
2 बनाएको छ भने 5 अङ्कमा देख्न सक्छौँ। 2-5मा खेल अगाडि बढिरहेको छ। यो बल पनि नियन्त्रणमा छ, सन्जुलाई अवसर छ। सन्जु विक्रम शाह टिमलाई आवश्यक छ। सन्जु विक्रम शाह चल्नका लागि त्यो गरिरहेका छन्। सन्जु विक्रम शाहको यो सफल स्पाइकसँगै अङ्क थपेको छ पुलिसले। 3 बनाएको छ भने 5 अङ्कमा यति बेला हामी आर्मीलाई देख्न सक्छौँ। लगातारको 5 अङ्कको अग्रतालाई लगातार 3 अङ्क ल्याउँदै पुलिसले पुनरागमन गरेको छ।
Time out by TSC. Now score TSC 5, NPC 3.
यो त यस प्रकार खेल चल्छ, हामी अपेक्षा गरिरहेका छौँ। सजिलै अनुमान लगाउन हामीलाई मुस्किल बनाइदिएका छन्। कसरी खेल अगाडि बढ्छ त्यो त भन्न बाँकी छ।
End of the time out.
पहलको सर्भिस रहनेछ पुलिसका लागि। दुर्गा प्रसाद महतोको सेटअप रहनेछ धनबहादुर भट्टका लागि।
डिबी।
धनबहादुर भट्ट छेत्री, उत्कृष्टता, अब्बलता, सक्षमता, योग्यता, यो परिपक्वता देख्न सक्छौँ हामी उनीमा। यो टुर्नामेन्टमा त उनी उत्कृष्ट देखाइरहेका छन् प्रदर्शन। मलाई उनको अनुमान कसरी रहनेछ हेरौँ। उनी दावेदार हुन् सर्वोत्कृष्ट खेलाडीका लागि। 6 अङ्कमा आर्मी छ भने 3 अङ्कमा पुलिस देख्न सक्छौँ। धनपति कुँवरको यो सर्भिस छ, बलरामको सेटअप रहनेछ। सन्जुका लागि पर्याप्त छैन अङ्कका लागि, अवसर छ फेरि पनि। धनबहादुर भट्टको नियन्त्रणमा छ बल, तारिफ योग्य नियन्त्रण देख्न सक्छौँ। स्पाइक त उत्कृष्ट थियो, फेरि पनि धनबहादुर भट्ट छेत्रीलाई ब्लक छ। अन्तत अङ्क लिएको छ आर्मीले, 7 बनाएको छ भने 3 अङ्कमा देख्न सक्छौँ हामी पुलिसलाई। 4 अङ्कको अग्रता आर्मीका लागि पाँचौँ सेटमा सहज रहन सक्छ जितका लागि। सङ्घर्ष गर्नुपर्नेछ पुलिसले यति बेला। धनपति कुँवरको सर्भिस रहनेछ। रिसिभमा समस्या, यो त समस्या लिबेरोबाट, भीमगाहाबाट यो प्रकारको गल्ती त हामी अपेक्षा गर्दैनौँ, दुर्भाग्य रहन सक्छ। एनपिसीका लागि यो त लगातार रूपमा समस्यामा देखिएको छ। आर्मीका समर्थक, आर्मीका खेलाडी र आर्मीका प्रशिक्षक केही खुसीमा देखिन्छन्। जित नजिक देखिन्छ टिम। पाँचौँ सेटमा मध्यतिर 5 अङ्कको अग्रता, यो त जितका नजिक रहन सक्छ, जितका लागि योग्य रहन सक्छ। सङ्घर्ष गर्नुपर्छ अब एनपिसीले यो च्याम्पियन बन्नका लागि। धनपति कुँवरको सर्भिस छ, बलराम अवसर दिनेछन् सन्जुलाई। सन्जु विक्रम शाहको शानदार प्रभावशाली स्पाइकसँगै अङ्क थपेको छ फेरि पनि एनपिसीले। 4 बनाएको छ भने 8 अङ्कमा देख्न सक्छौँ आर्मीलाई। अङ्क अन्तरलाई 4मा झारिदिएको छ यति बेला एनपिसीले। दुर्गा महतो दुर्गालाई खोज्नेछन्। शरण चामरी छेत्री उनी त चलिरहेका छन्। अघिल्लो सेट पनि उनले पुनरागमन गरे, अहिले पनि उत्कृष्टता देखाइरहेका छन्। 9 अङ्कमा आर्मी देखिन्छ भने 4 अङ्कमा पुलिस। एक पछि अर्को स्पाइकर चलिरहेका छन् आर्मीका लागि।
त्यो त जितका लागि सजिलो रहन सक्छ टिममा। दुर्गा खड्काको सर्भिस रहनेछ आर्मीका लागि। अवसर रहन सक्छ रबिनका लागि। रबिन नगरकोटी सफल बनेका छन्। रबिन नगरकोटीको यो सफल क्विक स्पाइकसँगै अङ्क थपेको छ। एनपिसीले 5 बनाएको छ भने 9 अङ्कमा देख्न सक्छौँ आर्मीलाई। रबिन चन्दको सर्भिस रहनेछ एनपिसीका लागि। धनबहादुर भट्ट छेत्री, धनबहादुर भट्टको यो उत्कृष्ट स्पाइक देख्न सक्छौँ हामी। ब्लकमा शक्ति धेरै प्रयोग थियो, शक्ति धेरै थियो र रिफ्लेक्सन टाढासम्म गयो। अन्ततः सफल भएका छन् उनी। 10 अङ्कमा आर्मी देखिन्छ भने 5 अङ्कमा देख्न सक्छौँ एनपिसीलाई। शरणको सर्भिस छ, सन्जुलाई अवसर रहन सक्छ। सन्जु विक्रम शाह सफल रहे। उत्कृष्ट स्पाइकसँगै अङ्क थपेको छ यति बेला एनपिसीले 6 बनाएको छ भने 10 अङ्कमा देख्न सक्छौँ आर्मीलाई।
Substitutions by NPC, number 3 out, number 15 in.
रेशम सन्त्याल मैदान प्रवेश गर्नेछन् र सन्जुको स्थानमा नारायण सिजाली पनि जानेछन्।
Number 11 out, number 12 in.
Narayan सिजालीको सर्भिस रहनेछ। दुर्गा महतो खोज्दैछन् सनोज चौधरीलाई। सनोज केही असफल देखिए। धनबहादुर भट्ट त असफल रहने कुरा रहँदैन, तर पनि नियन्त्रणमा छ बल। यसपटक बल गजराजको स्पाइक नियन्त्रणमा छ, अवसर रहन सक्छ। धनबहादुर भट्ट, वाउ what a spike, शानदार। यो त फर्स्ट लाइन जोनमा यो प्रकारको शक्ति यो खेलमा अन्त्यतिर त्यो पनि चर्चित ब्लकरहरू ब्लकबाट अदा। धनबहादुर भट्ट छेत्रीका लागि त शब्दको तारिफ कम रहन सक्छ। योग्य छन् उनी त, मैले भनिरहेको छु सर्वोत्कृष्ट नाम हो धनबहादुर भट्ट छेत्री। आर्मीका लागि राम्रो अङ्क दिलाएका छन्। 11मा छ भने पुलिस 6 अङ्कमा। सर्भिसमा धनबहादुर भट्ट छेत्री रहनेछन्। अब त समस्या रहन सक्छ। रेशम सन्त्यालले अन्तत केही आशा दिलाएका छन् पुलिसका लागि। 7 अङ्कमा पुलिस छ भने 11 अङ्कमा देख्न सक्छौँ आर्मीलाई। रबिनको सर्भिस रहनेछ। दुर्गा महतो खोज्दैछन् धनपति कुँवरलाई। धनपति कुँवर यसपटक ब्लकमा हिर्काउन पुगे। अवसर रहन सक्छ धनपति कुँवरका लागि। प्लेसमेन्ट गर्नेछन्। यो प्लेसमेन्ट पनि तारिफ योग्य छ। प्लेसमेन्टको अवसर छ, पहलबाट प्लेसमेन्ट भएको छ, अवसर रहन सक्छ सनोजका लागि। धनपति कुँवरको प्लेसमेन्ट छ। रेशम सन्त्यालको स्पाइक पनि नियन्त्रणमा छ। लिबेरोको सेटअप रहनेछ। धनबहादुर भट्ट, यो नाम त काफी छ, जहाँबाट हिर्काउँछन् उनी अङ्कका योग्य छन्। धनपति कुँवर केही आवेगमा देखिन्छन्, केही ऊर्जा र जोसमा देखिन्छन्। उनका लागि उपयुक्त एङ्गल थिएन, उनी मागिरहन्छन् अवसरका लागि। धनबहादुर भट्ट छेत्रीको त म तारिफ शब्दले गर्न सक्दिनँ, हामी त त्यसका लायक पनि छैनौँ। वाउ धनबहादुर भट्ट, वाउ दुर्गा प्रसाद महतो, हामी तारिफ गर्न सक्छौँ। यो पुनरागमन 2-1 अवस्थामा खेल थियो, तर पुनरागमन गरेको छ। जितको नजिक छ आर्मी। प्रशिक्षक लोकबहादुर बुढालाई पनि हामी सम्मान गर्न चाहन्छौँ, तारिफ गर्न चाहन्छौँ। रेशम सन्त्यालको यो स्पाइक पनि नियन्त्रणमा छ। धनबहादुर भट्ट छेत्री, यो खेललाई हेर्दा त धनबहादुर भट्ट छेत्री भर्सेस पुलिस भइरहेको छ। वाउ धनबहादुर भट्ट छेत्री, हामी त तारिफ गरिरहन्छौँ। मलाई लाग्छ उनले त अब यो खेलबाट समर्थक धेरै बटुल्नेछन्। वाउ धनबहादुर भट्ट छेत्री इमोसनल बनाइदिएका छन् हामीलाई पनि। यो प्रकारको स्पाइक लगातार एकपछि अर्को, हामी त खेल हेर्न आएको होइन, स्पाइक हेर्न आएको जस्तो बनाइदिएका छन् Dhanbahadur Bhatt Chhetri.
Substitution by NPC, number 12 out, number 11 in, number 15 out, number 3 in.
Salute छ उनीप्रति। 13 अङ्कमा आर्मी देखिन्छ भने 7 अङ्कमा एनपिसी। सनोज चौधरीको सर्भिस रहनेछ। अब बलराम यसपटक सफल प्लेसमेन्ट। अब धनबहादुर र धनपतिलाई अवसर छ, अवसर रहन सक्छ पहलका लागि। नियन्त्रणमा छ, मागिरहेका छन् धनबहादुर। धनपति राम्रो स्पाइक छ, नियन्त्रणमा निकै राम्रो। यो गुमाए, यो त जितका लागि, यो त विपक्षीलाई जितका लागि सपोर्ट हुनेछ, साथ र सहयोग हुनेछ। अब त जितको नजिक छ त्रिभुवन आर्मी क्लब। यो प्रकारको पुनरागमन त हामीले प्रशिक्षक र खेलाडीहरूलाई तारिफ गर्नुपर्ने हुन्छ।
2-1 को अवस्थामा लगातार एकपछि अर्को सफलता। गेम पोइन्टमा छ अब आर्मी। सनोजको सर्भिस रहनेछ। अवसर रहन सक्छ। पहलले अवसर लिएका थिए धनबहादुरलाई, अब धनपतिलाई अवसर रहनेछ। धनपति कुँवरको यो सफल स्पाइकसँगै त्रिभुवन आर्मी क्लबले Madan Bhandari Gold Cup Indonesia Indo 2081